धेरै पछि काम गर्दाखेरि यस्तो थाकिने रहेछ है। भेडाहरूको आँखा बलेर ल हैरान। चारो बेलुका बेलुका अनि लाइट निभाउनु भयो हो गाई चाहिँ। ल हेर। घरमा काम गर्ने दिदीबहिनीहरूले धेरै दुःख छ है। लाइनतिरहरूमा आउँदाखेरि है, बेकरी लाइनतिर कुनै फ्याक्ट्रीतिर आउँदाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ तपाईँहरूलाई। जस्तै एग्रिकल्चरको मान्छेले अब डोमेस्टिक होटलतिर घरतिर चाहिँ त्यस्तो काम गर्नु पाउँदैन। फार्ममा चाहिँ सकेसम्म नआउनु एग्रिकल्चरमा होइन। बहिनीले चाहिँ हामी कपाल आउन आँटेको दाइ साइप्रसमा भेडा फार्ममा चाहिँ ठुलै फार्म हो है। साइप्रसको लगभग ठुलोमा 2 नम्बरमा आउँछ है। यो 5 वर्ष भइसकिसक्यो साइप्रसमा होइन। नेपालमा चाहिँ कुन चाहिँ त्यस्तो मेन पावर छ यदि कुनै प्रश्न एग्रिकल्चरमा के भन्छ सिप फार्ममा बुढाबुढी आउन आँटेको है के कस्तो छ भनेर कमेन्टहरू आइरहेको हुन्छ। अनि एग्रिकल्चरमा होइन, अनि प्लस होटल लाइनमा के कस्तो छ त, साइप्रसमा सबैभन्दा बेस्ट के भन्छ बेस्ट चाहिँ कुन उसमा आउँदाखेरि ठिक हुन्छ त भन्ने खालको प्रश्नहरू पनि आएको हुन्छ। ल ल यस्तो हुन्छ नि। हेलो हाई नमस्ते अनि good evening from Cyprus guys है। अनि welcome back to my another new video guys. सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो न्यू भिडियोमा है। अनि अब फार्ममै बसिसकेपछि है भ्लगहरू यसो मलाई आएको तपाईँहरूको जिज्ञासाको है कमेन्टहरूको आधारमा तपाईँहरूले तपाईँहरूको जिज्ञासा साइप्रस सम्बन्धीकोमा मैले थोरै एउटा भिडियो इन्फर्मेसनद्वारा तपाईँहरूलाई भिडियो ल्याउने कोसिस गरेँ है। आशा गर्दछु सबैजना सन्चै पनि हुनुहुन्छ होला। मलाई चाहिँ अलिकति रुगाखोकीले एकदमै ग्रस्त बनाइरहेछ होइन, भोइसहरू पनि चेन्ज चेन्ज भएछ, किनभने यो मौसम चेन्ज हुने बेला भयो यहाँनिर है। त्यसले गर्दाखेरि हाम्रो प्रायः फार्ममा केटाहरू सबै रुगामार्गी नै रुगामार्गी छ होइन। त्यसले गर्दाखेरि सो यसलाई चाहिँ के भन्छ इग्नोर गर्दै, भोइसलाई इग्नोर गर्दै अब हामीले भोइस के भन्छ भ्लग पनि बनाउनु पर्ने हुन्छ तपाईँहरूको इन्फर्मेसन होइन। यस्तो छ यो मेरो स्कुटी होइन, यो पनि स्टार्ट गर्नुपर्ने हुन्छ, बेला बेला यसो स्टार्ट गर्दै दिनु पऱ्यो नि त होइन। ल देख्न सक्नुहुन्छ केटाहरूको गाडी भइगयो, यो स्कुटी छ यहाँ होइन, दिनु पऱ्यो नि त। ल के उठ्छ यार, फोहोरै फोहोर भइसक्यो। ल ल यस्तो हुन्छ नि। ल स्कुटी पनि स्टार्ट भयो होइन, एकछिन राख्नु 10-15 मिनट यत्तिकै स्टार्टिङमा। अनि त्यही हो गाइज है, म चाहिँ भर्खरै काम सकेर आएको। अनि तपाईँहरूको प्रश्नको उत्तर चाहिँ अब भिडियो मार्फतै मैले दिने प्रयास गर्छु है। कतिलाई चाहिँ अब कमेन्टै कमेन्टमा रिप्लाई पनि अब दिन नसकिने, मलाई चाहिँ युट्युबमा भन्दा पनि धेरै जसो चाहिँ टिकटकतिर चाहिँ कमेन्टहरू आइरहेको हुन्छ। अनि जे होस् टिकटकमा पनि मैले पोस्ट गरिरहेको हुन्छु नि त अब साइप्रस सम्बन्धी अपडेटहरू के के हुँदैछ कसो कसो हुँदैछ भने। अब यो साइप्रसमा चाहिँ सबैभन्दा मेन सोधिने प्रश्न मलाई है, सोधिने प्रश्न एग्रिकल्चरमा के भन्छ सिप फार्ममा बुढाबुढी आउन आँटेको है के कस्तो छ भनेर कमेन्टहरू आइरहेको हुन्छ। अनि एग्रिकल्चरमा होइन, अनि प्लस होटल लाइनमा के कस्तो छ त, साइप्रसमा सबैभन्दा बेस्ट के भन्छ बेस्ट चाहिँ कुन उसमा आउँदाखेरि ठिक हुन्छ त भन्ने खालको प्रश्नहरू पनि आएको हुन्छ। अनि प्लस के भन्छ नेपालमा चाहिँ कुन चाहिँ त्यस्तो मेन पावर छ यदि राम्रो काम गर्छ भन्ने कुराहरू पनि आएको छ होइन। त्यसले गर्दाखेरि सबै तपाईँहरूको प्रश्नको उत्तरलाई मध्यनजर गरेर होइन मैले चाहिँ सो यहाँनिर म चाहिँ अब लगभग 5 वर्ष भइसकिसक्यो साइप्रसमा होइन। म पहिला सुरुमै के भन्छ एग्रिकल्चरमा आएको मान्छे होइन। अनि पछाडि मैले तपाईँहरूलाई अगाडिको भिडियोहरू पनि मैले भनिसकेको छु होइन। मैले चाहिँ यो सेकेन्ड जब हो, मेरो सेकेन्ड काम हो, सेकेन्ड पहिलाको ठाउँमा रिलिज ल्याएर फेरि यो चाहिँ दोस्रो मेरो काम हो है। यहाँ चाहिँ अब म चाहिँ भेडा फार्ममा सिप फार्ममा काम गर्छु होइन। यहाँ चाहिँ मेरो चाहिँ हामीले काम गर्ने ठाउँ चाहिँ ठुलै फार्म हो है। साइप्रसको लगभग ठुलोमा 2 नम्बरमा आउँछ है यो हामीले काम गर्ने फार्म चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरूले फारम भन्नु बित्तिकै अब यस्तो फारम त ठुल्ठुलो फारममा चाहिँ के भन्छ ठिक ठिकै होला फेसिलिटीहरू होइन, तर अब यो हाम्रो फार्मको तुलनामा चाहिँ अरू फार्ममा चाहिँ के भन्छ राम्रो छैन होइन। गर्दाखेरि सो त्यही हो है। अनि बेसिक स्यालेरीहरू यस्तो त्यस्तो भन्ने खालको कुराहरू आउँछ। अनि एकजना बहिनीले चाहिँ हामी कपाल आउन आँटेको दाइ साइप्रसमा भेडा फार्ममा के कस्तो हुन्छ तपाईँले यसो भनिदिनु न भन्दै थियो। मैले चाहिँ तपाईँहरूलाई चाहिँ फार्ममा आउनु भनेर चाहिँ तपाईँहरूलाई म रिफर चाहिँ गर्दिनँ है। फार्ममा चाहिँ सकेसम्म नआउनु एग्रिकल्चरमा होइन, किनभने भोलिको दिनमा यहाँ समस्याहरू हुन्छ। किनभने यहाँको अब जस्तै भोलि गएर ल काम मन परेन, काम चेन्ज गर्न पाइन्छ भन्ने पनि त्यो हुन्छ अप्सन, तर त्यही क्याटेगोरीमै हुन्छ क्या। जस्तै एग्रिकल्चरको काम एग्रिकल्चरमै मात्रै चेन्ज गर्न पाइन्छ क्या। जस्तै एग्रिकल्चरको मान्छेले अब डोमेस्टिक होटलतिर घरतिर चाहिँ त्यस्तो काम गर्नु पाउँदैन होइन, किनभने यहाँको रुल्स नै छैन है, त्यो चेन्ज हुने भिजा चेन्ज गर्न नै सकिँदैन। त्यसले गर्दाखेरि सकेसम्म तपाईँहरू चाहिँ कि डोमेस्टिकमा कि होटल लाइनमा, सबैभन्दा बेस्ट चाहिँ अब अझै डोमेस्टिकमा भन्दा पनि होटल लाइनतिरहरूमा आउँदाखेरि है, बेकरी लाइनतिर कुनै फ्याक्ट्रीतिर आउँदाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ तपाईँहरूलाई होइन। यो एग्रिकल्चर र प्रायः जसो डोमेस्टिकमा पनि नआउनु, किनभने डोमेस्टिकमा पनि धेरै दिदीबहिनीहरूले चाहिँ लास्टै दुःख पाएको छ होइन। नेपाली खानेकुराहरू खानु नदिने पकाएर यस्तो खालको कुराहरू होइन, अनि अब छुट्टीमा समस्या, पब्लिक होलिडे यताउति समस्या, भिजा लाउने कुराहरूमा समस्या। अब यहाँ बुढाबुढी कतिलाई चाहिँ अब त्यो के भन्छ दिमाग बिग्रेको मान्छेहरूलाई हेर्नुको लागि पनि उनीहरूले ल्याएको हुन्छ। हरेक कुराहरूको टर्चर हुन्छ क्या यहाँ चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ के भन्छ स्वतन्त्र काम गर्नु पाउनु पऱ्यो होइन। स्वतन्त्र काम गर्नु पाउनु भनेको चाहिँ अब हरेक कुराहरूमा अब काम गर्न अब आफूभन्दा सिनियरहरूको त अब हुन्छ होइन। अब काम के भन्छ गलत काम बिगारियो भने त त्यसलाई त त्यो नर्मल्लै ऊ हुन्छ, किनभने आफ्नो गल्ती हुन्छ क्या। कतिपय यहाँ चाहिँ अब अनावश्यक पनि त्यो हावामा कराइदिन्छ क्या है। होटल लाइनहरूमा चाहिँ अलिकति कस्तो हुन्छ भने अब ठुल्ठुलोहरू होटलहरू हुन्छ होइन, अनि त्यसमा चाहिँ अब क्लिनरकै काम भए पनि के भन्छ त्यहाँनिर आफ्नो तरिकाले काम गर्नु पाइयो नि त होइन। अब त्यसमा चाहिँ अब आफूले पर्फेक्ट काम दिइसकेपछि त कसैको ल्याङल्याङ पनि भएन होइन, एकलग काम हुन्छ, सरासर काम आफ्नो आफ्नो काम हुन्छ क्या। अब घरमा चाहिँ अब सानो थोरै तिनो अब काम गर्दै जाँदाखेरि मिस्टेक त हुन्छ नि त, सानोतिनो कुराहरूमा पनि अब ल्याङल्याङ गर्ने यस्ता उस्तो भन्ने त्यो टाइपको हुन्छ क्या। अनि त्यही हो, अब एकदमै यहाँ साइप्रसमा बस्ने दिदीबहिनीहरू, नेपाली दिदीबहिनीहरूले पनि घरमा काम गर्ने दिदीबहिनीहरूले धेरै दुःख छ है। मानसिक तनावदेखि लिएर हरेक कुराहरूमा चाहिँ अब तनावै तनाव छ होइन। अब त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ नयाँ जति पनि नयाँ आउने हुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ है, साइप्रस आउनु इच्छुक हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले चाहिँ के भन्छ होटल लाइनमा नै आउनु कि कम्पनी, ठुलो कम्पनी, प्याकिङ कम्पनी होइन, फुड कम्पनी, यस्तो कम्पनीहरूमा चाहिँ तपाईँहरूले के भन्छ आउन सक्नुहुन्छ होइन। एग्रिकल्चर र डोमेस्टिकमा चाहिँ अलिकति है गाह्रै हुन्छ भन्न चाहन्छु मैले है। त्यसले गर्दाखेरि त्यही हो गाइज होइन। अब मेरो यहाँ भटबडे पनि स्टार्टमा राखेको 5-6 मिनट भयो, अब यसलाई पनि बन्द गऱ्यो। अब बेला बेला अब यो यहाँ निस्किनु नपाएपछि चाहिँ यसो दिनु पऱ्यो नि त भनेर स्टार्टिङ यसो बेला बेला स्टार्ट गर्दै गर्नुपर्छ भन्ने कुरा हो। ल त्यही हो गाइज होइन। अनि कामहरू भनेको त्यस्तै हो, अब जस्तो भए पनि यहाँ नआउनु आइहाल्यो। अनि अब यहाँ हाम्रो के भन्छ यो हाम्रो फारममा चाहिँ अलिकति फेसिलिटी चाहिँ के छ भने हप्ताको छुट्टी एक एकजनालाई हुन्छ, हप्तामा हप्तामा एकजना एउटा छुट्टी हुन्छ। अनि के भन्छ यसो हाम्रो चाहिँ काम चाहिँ 10 घन्टा, लगभग 10 घन्टा मात्रै छ होइन। पहिला सुरु सुरुमा आउँदाखेरि चाहिँ ओभरै काम गरियो, त्यतिखेर मान्छे कम थियो होइन। अनि अहिले चाहिँ हाल फिलहाल चाहिँ लगभग एक डेढ वर्ष भयो होइन, कामको चाहिँ खासै त्यस्तो चाप छैन, आफ्नो आफ्नो सेक्सनहरू डिपार्ट डिपार्ट छ। अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब यो ठुलै फार्म हो क्या, त्यसले गर्दाखेरि अब यहाँनिर त्यही हो है। अहिले चाहिँ यो के भाइरस रोग आयो भनेर निस्किदिएको छैन होइन, नत्र के भन्छ आफ्नो काम गरेर हामी आफ्नो छुट्टीमा मजाले जहाँसुकै घुम्दा पनि भयो है। त्यो छ हाम्रो चाहिँ। अब कतिपय सानो सानो फार्महरूमा चाहिँ त्यो हुँदैन के, अब छुट्टी नै दिँदैन होइन, छुट्टी नै हुँदैन, एकजना दुईजना राखेको हुन्छ। त्यो महिनामा एकचोटि दुईचोटि हो त्यस्तो छुट्टी भयो भने पनि आधी काम गरेर मात्रै छुट्टी दिन्छ क्या सबहरूले, त्यस्तो पनि ठाउँहरू छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रै छ भन्न चाहन्छु होइन। अब आज मेरो के भन्छ अब यो हाम्रो लगाएछ है यहाँ चाहिँ यो यसले फुट ठेल्नुपर्छ होइन, यो भेडाहरूको चारो यसरी ठेलिदिनुपर्छ। यो चाहिँ के भन्छ आज मेरो पालो हो होइन, दिनमा एक एकजनाले ठेल्ने हो होइन, राति राति यसरी ठेल्ने हो। त्यो गाई चाहिँ अब आज मेरो पालो, ल भेडाहरू हेर्न सक्नुहुन्छ होइन। प्राय अब यो ठेलेन भने दुध अलिक कम आउँछ क्या, त्यसले गर्दाखेरि यसरी चारो बेलुका बेलुका अनि लाइट निभाउनु हो गाई चाहिँ। ल हेर अब परसम्म छ 3-4 वटा स्टेबल। ल म सरासर ठेल्छु गाइज है त। गाइज अब लाइट पनि मार्नुपर्छ होइन, यस्तो छ अब। भेडाहरूको आँखा बलेर ल हैरान छ होइन। अब लाइट मारेर सुत्नुपर्छ नि त भोलि बिहान। अनि 5 बजे फेरि लाइट ओपन गरेर मिल्किङ गर्ने हो यिनीहरूको गाइज है। ल यस्तो छ। अब उता छ मार्दै मार्दै रुम जाने हो, रुम गएर सुत्ने हो गाइज होइन। 9 बज्यो, त्यही हो, यस्तै छ साइप्रसको फारमको कारण है। अनि सास बढ्छ यार आज धेरै। आज मैले लगभग 7-8 महिनामा ठेलेको, मेरो चाहिँ केटाहरूले ठेलिदिन्थ्यो होइन। ओह मुसाहरू फेरि कुद्दैछ माट्यो। ल यस्तो छ होइन। अनि सो त्यही हो गाइज है। अब मार्दै मार्दै जानुपर्ने हुन्छ। अनि ल ल यो चाहिँ लास्ट स्टेबल हो गाइज होइन। हो त्यहाँ चाहिँ हाम्रो बस्ने हुन्छ। आँटोमा गलो यार, धेरै पछि काम गर्दाखेरि यस्तो थाकिने रहेछ है। यिनीहरू फेरि भेडाहरू कराएर हैरान हुन्छ। त्यही हो गाइज है। अनि thank you for watching guys है। तपाईँहरूलाई के कस्तो अझै साइप्रसको बारेमा बुझ्न मन इच्छा भए तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ दिल खोलेर होइन। त्यसलाई म तपाईँहरूलाई एक्सप्लोर गर्छु के कस्तो हुन्छ होइन। त्यही गाइज है। अनि thank you for supporting loving है, सबैजनालाई धन्यवाद भन्न चाहन्छु है। त्यही हो गाइज है। ल गुड नाइट गाइज, अब सुत्नुपर्छ, भोलि बिहान फेरि काम गर्नुपर्ने हुन्छ गाइज। ल।